आमेन। त्यसकारण हामीले ताली बजाउँदा कन्जुसाइ गरेर गर्ने होइन, जोरदार बजाउनुहोस्, यो हात चर्कियोस् क्या येशूको नाउँमा। आमेन। किनभने दियाबलसको गाला चर्किन्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। म ढिला नगरिकन परमेश्वरको वचनलाई यहाँहरूको माझमा ल्याउने जमर्को गर्दै पुनः फेरि म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। म एउटा प्रश्न गर्छु है, यहाँहरूलाई ध्यानपूर्वक सुन्नु होला, यो बुढाले के भन्छ भनेर कृपया है त। र मैले भने होइन, परमेश्वरको वचनले आज तपाईँलाई पनि तीर हान्न सक्छ अनि मलाई स्वयं हान्छ है त। किनभने परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। आमेन। म एउटा प्रश्न गर्छु यहाँहरूलाई, हामी सबै को हौँ भन्नुहोस् त? स्वाट्टै भन्नु न ठुलो आवाजले। परमेश्वरको सन्तान र सबैले बुझ्ने भाषामा हामी विश्वासी हौँ। आमेन। नदेखेका नजानेका कुराहरूमा हामी विश्वास गर्ने परमेश्वरका छोराछोरी हौँ। प्रभुलाई धन्यवाद होस्। र आजको विषयवस्तुमा म अगाडि बढ्न चाहन्छु। आजको विषयवस्तु चाहिँ विशेष गरी के छ भन्नुहुन्छ भने, आजको परमेश्वरको वचनद्वारा चाहिँ नि हामीले के सिक्छौँ, के सिक्नुपर्ने हो, ती सबै कुराहरूको बारेमा मैले 5वटा बुँदामा ल्याएको छु र ती सबै बुँदाको विषयमा हामीहरू एकदम ध्यानमग्न भएर बुझ्नेछौँ, होइन? परमेश्वरको वचनअनुसार हामीले जीवन जिएका छौँ या छैनौँ, मैले पनि है, यहाँहरूले मात्रै होइन, फेरि मैले पनि, र ती सबै कुराको लागि हामी राम्रोसँग मनन गर्दै अगाडि बढ्नेछौँ। विश्वासीहरूको जीवनमा हुनुपर्ने 5 कुराहरू, कतिवटा? 5वटा कुरा बराबर बात मार्नुहोस्, ध्यान दिएर चाहिँ नि त्यो अरू अरूको धार्मिकताको जस्तो गरेर ध्यान दिएर होइन, दोहोरो बात गर्ने क्या, किनभने हामी पर्फेक्ट हुन्छौँ, परमेश्वरको वचनमा हामी एकदमै आबद्ध हुन्छौँ क्या, जोइन हुन्छौँ। हालेलुया। हुन्छ, अब एउटा वचन हामी हेरिहालौँ, कोही कसैले पढिदिनु होला है त। यो 1 नम्बरमा चाहिँ हाम्रो विश्वासीको जीवनमा हुनुपर्ने 5 कुराहरू मध्येमा व्यक्तिगत पवित्रता। सुन्नुभयो के भने मैले? हो, व्यक्तिगत पवित्रता, पर्सनल होलिनेस भन्दो रहेछ है यसलाई, पर्सनल होलिनेस, व्यक्तिगत पवित्रता। लेवी 11:45 पदलाई एकजना कोही भाइ या बहिनी, दाजु या दिदी कोही कसैले पढिदिनुहुन्छ कि?
म पढ्छु, तिमीहरू। किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्र देशबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु।
आमेन। परमेश्वरको वचन पढाइ अनि यहाँहरूको सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ, यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। आमेन। पवित्र परमेश्वरको छोराछोरी हामी के हुनुपर्छ? पवित्रै हुनुपर्छ। मलाई अङ्ग्रेजी पढ्न एकदम मनपर्छ। For I am the Lord that bringeth you up out of the land of Egypt to be your God. Ye shall therefore be holy, for I am holy. Amen. त्यसकारण परमेश्वरलाई धन्यवाद होस्, जसरी परमेश्वरले आफ्ना मानिसहरूलाई इजरायलका आफ्ना जनहरूलाई इजिप्टबाट लिएर आउनु हुँदाखेरि उहाँले यो भन्नुभएका वचनहरू हुन् है। र जसरी उहाँहरूले चाहिँ नि त्यो दासत्वको देशबाट आफ्ना प्रिय जनहरूलाई इजरायलतर्फ, यानि कि दुध र मह बगाउने देशतर्फ ल्याउँदै गर्नुहुँदाखेरि परमेश्वरले बोल्नुभएका वचनहरू हुन्। र आज तपाईँ र म पनि यसमा के जोड्न चाहन्छु भने, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई पनि हिजो शैतानको जन्जालबाट है र चाहिँ त्यो दासत्वबाट, त्यो पापको चाहिँ भुमरीबाट निकालेर ल्याउनु भएका हामी परमेश्वरका छोराछोरी हौँ। आमेन। यसकारण तपाईँ र म पनि यो वचनअनुसार पवित्र हुनु जरुरी छ। हालेलुया। ध्यान दिएर सुन्नु होला, एकदम एक्टिभ भएर। र त्यसकारण यो तपाईँहरूलाई मात्र भन्न खोजेको, यो मेरो लागि पनि यो वचन एकदम अपरिहार्य छ, किनभने हामी संसारमा छौँ, धेरै कुराहरू देख्दछौँ, सुन्दछौँ, परमेश्वरको इच्छा र योजना विपरीत हामी हिँड्दछौँ, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वर भन्नुहुन्छ, म पवित्र छु, प्रिय छोराछोरीहरू तिमीहरू पनि पवित्र हो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र त्यस्तै गरेर म एउटा अर्को वचन भन्न गइरहेको छु, तीतस 1:8।
खै कसैले पढिदिनुहोस् न है, ल्याउनुहोस् न, बुढो मान्छेले पानी ल्याउनु।
फेरि पढ्दै त तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ।
तीतस 1:8 है। प्रभुलाई धन्यवाद भएको होस्। साँच्ची नै तपाईँ र मेरो जीवनमा चाहिँ एकदमै के हुनुपर्छ त? भलाइ, प्रेमी, होइन, दयालु, यी सबै कुराहरू। तिमोथी, तीतस पढ्नुहोस् है, मैले तीतस हाने भनेको तिमोथी हानेछु। प्रभुलाई धन्यवाद। तीतस 1:8। हजुर हजुर। तर तिमीहरू चाहिँ, हामी चाहिँ कस्तो हुनु पर्यो अरे भन्दा अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई बसमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। यदि हामी यस्तो भइएन भने संसारका मानिसभन्दा हामीमा के नै फरक रहेर, होइन? त्यस कारणले हामीले परमेश्वरको वचनअनुसार जीवन जिउनु अनि परमेश्वरको वचनले भनेअनुसार आफ्नो व्यवहारलाई अगाडि बढाउनु एकदमै असल हुन्छ। But a lover of hospitality, a lover of good men, sober, just, holy and temperate. प्रभुलाई महिमा भएको होस्। हालेलुया। म यसलाई अब राम्ररी बोल्दै जाने हो भने त तपाईँको एउटै विषय वस्तुमा घन्टौँ पनि जान सक्छ, होइन? तर सर्टकटमा परमेश्वरको वचन यहाँहरूको माझमा राख्न चाहन्छु। परमेश्वरको महिमा भएको होस्। र पहिलो पत्रुस 1:15 र 16 पनि हामी हेर्नेछौँ। पहिलो पत्रुस 1:15 र 16। पहिलो पत्रुस 1:15 र 16।
15।
हजुर भन्नुहोस् त, कोही कसैले एकजनाले।
तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु।
आमेन। ल हेर्नुहोस् त, यो हामीले भट्ट्याएर धेरै गफलाउने कुरै हुँदैन यहाँ परमेश्वरलाई, परमेश्वरको वचनमा। किनभने परमेश्वरको वचनमा यो प्रकाशको पुस्तकमा के पनि लेखेको छ भने वचनमा लेखिएअनुसार अथवा अगमबानीका पुस्तकहरूमा कुनै पनि मानिसले थप या घट गराउँछ भने ती सबै समस्या भनेर त हामीलाई नै आउने हो क्या। त्यस कारणले परमेश्वरको वचन धेरै जान्ने भए बुझ्ने भनेर व्याख्या गरिरहनु पनि जरुर छैन। परमेश्वरको वचन शक्तिशाली हुन्छ। आमेन। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनका सबै रहनसहनमा पवित्र हो। आमेन। But as he which has called you is holy, so be holy in a manner of conversation. 16मा लेखिएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। Because it is written, be ye holy, for I am holy. Hallelujah. ताली बजाउँछ एक जोड जोड। हालेलुया। किनभने निदाउनुहुन्छ कि भनेर हो क्या। येशूको नाम महिमा होस्, प्रभुलाई धन्यवाद होस्। साँच्ची नै वचन अनुसार हाम्रो शक्ति बल बुद्धिले हुन सक्ने कुरालाई नै परमेश्वरले आज्ञा दिनुहुन्छ नि, होइन? तिमीहरू पवित्र रह है भन्ने अर्थ चाहिँ हामीले गर्न सक्ने भएरै भन्नुभएको हो नि। जस्तो ए छोराछोरी हो, तिमीहरू त मेरा सन्तान हो, अब तिमीहरू अर्को पृथ्वी सृष्टि गर भन्नुभएको छैन नि, किनभने त्यो असम्भव छ, हामीले सक्दैनौँ। तर परमेश्वरले भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पवित्र हो। किनभने हुन सकिन्छ क्या, मान्छेले गर्न हुन सक्ने कुरा नै परमेश्वरले आज्ञा दिनुभएको छ। किनभने उहाँ आएर मान्छेकै प्रभु येशू ख्रीष्ट के हुनुहुन्थ्यो? 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। यसकारण तपाईँ र मैले गर्न सक्ने हो कि होइन भन्ने कुरो उहाँले पुरै भोगेर आउनु भएको छ क्या, होइन? त्यस कारणले परमेश्वरले गर है छोरछोरी हो, तिमीहरू पवित्र रहो किनकि म पवित्र छु। आमेन। जसरी मिश्रबाट ती परमेश्वरका छोरीछोरीलाई ल्याउँदै गर्दाखेरि परमेश्वरलाई गनगन गर्ने, परमेश्वरको इच्छा विपरीत हिँड्ने, हरेक व्यभिचारका कुराहरू, हरेक कुराहरू हुँदै गर्दाखेरि ती दुध र मह बग्ने ठाउँमा पुगे। प्रियहरू, कतिजना पुगे है? त्यो नाम सबैले थाहा छ। त्यस कारणले तपाईँ र मैले पाप क्षमा पायौँ, उद्धार पायौँ, मुक्ति पायौँ, होइन, अनन्त जीवन पायौँ भनेर त्यति स्वीकार्ने बित्तिकै सबै कुरो होइन त्यो ठाउँमा पुग्न फेरि गाह्रो हुन्छ होला कि भनेर परमेश्वरको वचनले हामीलाई यो दिनुभएको होला कि होइन? भन्न त भन्छौँ नि हामी जाने बुझेका सबैले यति गरिसके सिद्धियो। त्यसो त्यति उद्धारकर्ता मुक्तिदाता भनेर आफ्नो ओठमुखले स्वीकारिसकेपछि सिधै स्वर्ग राज्य जाने हो भने त तपाईँ र मैले यो मेहनत किन गर्नु पर्यो? फेरि फेरि फर्केर चाहिँ संसारकै जीवनमा जिउने, होइन? आफू खुसीले हिँड्ने, आफू खुसीले बोल्ने भयो भने त फेरि गाह्रो पर्ला नि त्यो दुध र मह बहने देशमा। आमेन। त्यसकारण तपाईँ हामीले सक्ने भएकै कारणले परमेश्वरले पवित्र रह है भनेर परमेश्वरको वचनले भन्नुभएको छ। र यो वचन, यो पवित्रताको विषयमा हामीले यही वचनहरू पढ्नेछौँ, सुन्यौँ। र अर्को कुरा चाहिँ एउटा दयाको कुरा छ। दया हाम्रो जीवनमा पाँचवटा कुराहरू हुनुपर्छ भनेर कोही कसै पास्टर बाहरूले सुनाउनु भएको थियो र मैले पनि त्यही टिपेर नै आज यहाँहरूको माझमा राख्दैछु। नम्बर 1 पवित्र, व्यक्तिगत पवित्रताको कुराहरू भयो भने नम्बर 2 दया। अब हाम्रो जीवनमा दया पनि हुनुपर्छ अरे है, कम्प्यासन भन्दो रहेछ इङ्ग्लिसमा है, कम्प्यासन, दया। अब त्यो वचनको बारेमा म हेर्दै जाँदाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु, मत्तीको पुस्तक 9 अध्यायको 35 पदलाई हेर्नु त। यो ठाउँ चाहिँ अलि परमेश्वरको पुलपिट भएर होला होइन, बोल्दै जाँदा ओठमुख सुक्ने क्या। परमेश्वरलाई धन्यवाद होस्। मत्तीको पुस्तक ल पढौँ न हजुर एकजनाले।
मत्तीको पुस्तक 9:45 यसरी लेखिएको छ, 35।
35। हजुर हजुर,
येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो बिनाको भेडाहरू जस्तै हैरान र असहाय भएको थियो।
धन्यवाद बहिनीलाई परमेश्वरको वचन पढाइमा आशिष दिनुभएको होस् अनि हामी सुन्नेहरूलाई पनि आशिष मिलोस् येशूको नाममा, आमेन। साँच्ची नै जब प्रभु येशू ख्रीष्ट चाहिँ अब समस्त गाउँहरूतिर र तिनीहरूका सभाघरहरूमा, सहरहरूतिर अनि येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो है। अनि म यसलाई इङ्ग्लिसमा अलिकति बोल्न चाहन्छु है, प्रभुलाई महिमा होस्। यो चाहिँ मैले किन बोल्दैछु भने नि, तपाईँ हामी भनेको अलिकति धेर थोर पढे लेखेका हौँ। म चाहिँ 48 सालमा एसएलसीमा झन्डै फेल भएको मान्छे हो है। 48 साल कतिपय त जन्मिनु पनि भएको थिएन होला नि है। र त्यस पछाडि जति पढ्यो त्यस पछाडि खालि बेल्चा गैँती यो कुटो कोदालोमै जिन्दगी गयो। यो तैपनि परमेश्वरको वचन पढ्न मन लाग्ने भएर भएको कुरा, बोलेको कुराहरू हो, माफ गर्नुहोला। प्रभुले यो 35 पदमा यसरी भन्नुभएको छ, And Jesus went about all the cities and villages, teaching in their synagogues and preaching the gospel of the kingdom and healing every sickness and every disease among the people. Amen. त्यस्तै गरेर अर्को वचन, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। But when he saw the multitudes, he was moved with compassion on them, because they fainted and were scattered abroad as a sheep having no shepherd. No shepherd. है, सुन्दै हुनुहुन्छ? प्रभुलाई महिमा होस्, हालेलुया। भनिसकेपछि यहाँ परमेश्वरको वचनले हामीलाई के जनाउँछ त, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँ र मेरो हृदयमा नि जसरी प्रभु येशू ख्रीष्टको हृदयमा दयाले भरिएको थियो नि, उहाँका सन्तान, उहाँका छोराछोरी, उहाँको अनमोल र पवित्र रगतले किनिएका हामी उहाँका सन्तान हौँ भनिसकेपछि आज तपाईँ र मेरो हृदयमा नि दयाले भरिनुपर्छ। दयाले कसरी भरिन्छ त भन्दा हामी अलिकति प्रभुलाई धन्यवाद होस्, आज परमेश्वरको हृदय पवित्र आत्माले यो नेपाली चर्च क्रोसियाको चाहिँ नि फाउन्डेसन फाउन्डरहरू जो जो हुनुहुन्छ नि स्टार्ट गर्ने त्यो समयमा तपाईँ र म पनि यतिका चाहिँ नि 80 90 100 150 जना परमेश्वरका छोराछोरीहरू छरिएर रहेका थियौँ, बिना चाहिँ नि गोठालाका भेडाहरू जस्तै भएका थियौँ। आमेन। तर परमेश्वरले त्यो दया देखाउनु भयो, मेरा चुनिएका छोराछोरीहरू प्रत्येकलाई चाहिँ एउटै ठाउँमा भेला गर्नुपर्छ भनेर उहाँहरूको हृदयमा दया हालिदिनु भयो है। त्यस कारणले गर्दा परमेश्वरले आज तपाईँ र मैले यो सेवा अनि सङ्गति पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। त्यस कारणले तपाईँ र मेरो जीवनमा पनि आज त्यो दया चाहिँ हुनुपर्दो रहेछ।
तपाईँ र मैले त उद्धार पायौँ, मुक्ति पायौँ, अनन्त जीवन पायौँ, शान्ति पायौँ, आनन्द सबै कुरा पायौँ नि। तर तपाईँ र म जस्तै अरू मानिसहरूको जसले प्रभुलाई चिनेका छैनन्, होइन, प्रभुलाई बुझेका छैनन्, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर थाहा छैन, तिनीहरूको लागि सुसमाचार सुनाउनलाई तपाईँ र मेरो हृदय चाहिँ त्यो दयाले भरिनुपर्छ क्या। बिचरा उहाँहरूले पनि त त्यो जीवित परमेश्वरलाई चिन्न सक्नु भएको छैन नि। आज परमेश्वरले सृष्टि र सिर्जना गरेका कुराहरूलाई चाहिँ तिमी नै सर्वेसर्वा हो भनेर पूजा गर्छन्, तर कसले बनाउनु भएको उहाँलाई चिनेकै छैनन् है। तपाईँहरू कति विश्वास गर्नुहुन्छ यो कुरामा? जस्तो जुनलाई पुज्छन्, घामलाई पुज्छन्, पृथ्वीलाई पुज्छन्, खोला नालालाई पुज्छन्, हरेक कुरालाई पुज्छन्, तर त्यो क्रिएसन गर्ने चाहिँ को हो त, कसले बनाउनु भएको हो, त्यो विषयमा उहाँहरूलाई थाहा छैन। यसकारण हाम्रो हृदयमा त्यो किसिमको दया आएर परमेश्वरलाई को महिमाको लागि हामीले उहाँहरूलाई पनि त्यो सुसमाचार सुनाउँदै गोठालाको साथमा ल्याउनु छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अब त्यस्तै गरेर अर्को वचनमा हेर्छु, दुईटा कुरा हामीले थाहा पायौँ है हजुर परमेश्वरको वचनबाट। नम्बर 1 व्यक्तिगत पवित्रता, नम्बर 2 दया कम्प्यासन, अनि परमेश्वरको वचनको ज्ञान। अब तपाईँ र मेरो जीवनमा चाहिँ सबैभन्दा शक्तिशाली हतियार भनेको वचन चाहिँ हुनैपर्छ। वचन बिना हामीले कोही अब चाहिँ अब हाम्रो जीवनमा आउने हरेक समस्या विघ्न बाधाहरूलाई हटाउनै सक्दैनौँ है। येशूको नाउँमा त्यो वचन बोल्यौँ भने हामीले अवश्य पनि हटाउन सक्छौँ। र यो परमेश्वरको वचनको ज्ञान भन्नाले knowledge of word of the God भन्दो रहेछ। र यसमा चाहिँ हामीले मत्ती 4:4 पदलाई हेरौँ न, एकजना कोही कसैले पढिदिनुहोस्।
मानिस रोटीले मात्र होइन।
मत्ती 4:4 है, मत्ती।
यहाँनिर यसो लेखेको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ।
आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यो वचनमा यसरी भनिएको छ, साँच्ची नै तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन, परमेश्वरका मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। किनभने हामीले यूहन्ना 1 अध्यायको 1 पदमा नै जान्दछौँ, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरै वचन हुनुहुन्थ्यो होइन। भनिसकेपछि वचन शक्तिशाली हुन्छ। त्यसकारण अब यो वचनलाई चाहिँ मैले कसरी भन्न खोजेँ भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचनको ज्ञान हुनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो नि होइन, हामी विश्वास गर्छौँ उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो भने उहाँले जब प्रभु येशू ख्रीष्टले 40 दिन 40 रातसम्म उपवास बस्दै गर्दा होइन, उहाँ भोकले व्याकुल हुनुभएको थियो र सोही बखतमा शैतानले उहाँलाई परीक्षा गर्नको निमित्त आउँदै गर्दाखेरि शैतानले वचनैद्वारा के भन्छ भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ भोकाउनु भएको छ, त्यसकारण यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् र आफ्नो भोक मेट्नुहोस् है। तर परमेश्वरलाई वचनले भन्नुहुन्छ त्यहाँ यदि उहाँले चाहनुभएको भएदेखि त ए शैतान मबाट हटिजा पनि भन्न सक्नुहुन्थ्यो नि होइन। तर भन्नु भएन प्रियहरू, परमेश्वरको वचनैद्वारा उहाँले त्यो शैतानलाई किक मार्नुभएको छ। किनभने जस्तो त्यो वचन चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँको यो व्यवस्था 8:3 पदमा पनि लेखिएको छ है। त्यो वचन चाहिँ व्यवस्था 8:3 पदमा लेखिएको वचनलाई प्रयोग गरेर प्रभु येशू ख्रीष्टले चाहिँ शैतानलाई उहाँलाई जुन किसिमको डोमिनेट गर्न चाहेको थियो, आफ्नो वशमा आफ्नो अन्डरमा लिन चाहेको थियो, त्यो वचनद्वारा उसलाई हटाउनु भएको छ। आमेन। त्यसकारण प्रभुलाई महिमा भएको होस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। But he answered and said, it is written, man shall not live by bread alone, but by every word that proceedeth out of the mouth of God. Amen. परमेश्वरलाई महिमा होस्। साँच्ची नै तपाईँ र मेरो जीवनमा पनि वचन छ भनिसकेपछि हामीलाई कुनै कुराको पनि बाधा अर्चना आउने कुरा हुँदैन है। त्यसकारण तपाईँ र मैले कुनै पनि प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दै गर्दाखेरि तपाईँको त्यो वचन चाहिँ दाबी नै गर्नुपर्ने हुन्छ क्या। र बिमारको लागि कुन पद होइन, हरेक कुराहरू पाउनको लागि कुन पद, वचनमा दाबी गऱ्यो भने परमेश्वर झट्टै सुनिहाल्नुहुन्छ क्या। जस्तो यसै विषयमा म तपाईँलाई चुस्स यो चाहिँ अलिक पछि भनौँला भन्दै थिएँ, म सोच्दै थिएँ, तर एउटा कुरो परमेश्वरमा तपाईँको अन्तरात्मादेखि चाहिँ नि टुक्रिएर होइन, क्रन्दनका साथमा आफूले आँसु झार्दै प्रभुमा प्रार्थना गर्नु भने परमेश्वरले प्रार्थना हाम्रो 100% सुन्नुहुन्छ। एक दिनको कुरा, म दुबईमा 2006-7 तिरको कुरा, म तपाईँको त्यो एउटा सुन्नुहोस् है गवाई, सबैजना अलिकति ताली बजाउँछ एकचोटि। हालेलुया। यो परमेश्वरको महिमाको लागि है, प्लिज है। यसरी चाहिँ प्रभुसँग म प्रार्थना गर्दै गर्दा म भर्खर विश्वासी भएको थिएँ क्या त्यतिखेर। अनि वचन पनि खुबै पढ्न मन लाग्ने होइन। अनि पढेँ पढेँ पढ्दै गएँ, पढ्दै जाँदाखेरि तपाईँको म चाहिँ त्यहाँ कन्स्ट्रक्सनमा काम गरेको, मैले एउटै फुडिङमा तपाईँको 3टा टावर उठाउनु पर्ने काम थियो हाम्रो कम्पनीको होइन। फुडिङ तल एउटै, तर माथि अलि 8 फ्लोर गइसकेपछि चाहिँ अनि टक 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 3टा टावर यहाँ माथि हाम्रो छ नि यस्तो सपोर्ट लाएर ठेकेको टावर, यहाँ जागिरमा पनि छ नि सेम त्यस्तै, तर त्यो चाहिँ अब 63 तलाको। म तल अन्डरग्राउन्डमा तपाईँको 4 फ्लोर त अन्डरग्राउन्डै थियो बेसमेन्टमा। हिल्टी हान्दा हान्दा, अब बहिनीहरूलाई त कोही थाहा हुँदैन हिल्टी के हो कता के हो भत्काउने होइन। भित्तामा यसरी चाहिँ तपाईँको हिल्टी टाढो पारेर हान्दा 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 म व्याकुल भएर म अब हरेसै खाइसकेँ क्या, सक्दिनँ कि म सक्दै सक्दिनँ त। अनि त्यसो भइसकेपछि प्रभु तपाईँको वचनमा त लेखेको छ, म त व्याकुल भएँ, म सक्दिनँ, मसँग ताकत छैन, मलाई तपाईँको इच्छा भएमा एउटा अलि असल काम मिलाइदिनुहोस् न प्रभु भनेर म हिल्टी सिल्टी त्यहीँ फालेर फोरम्यान होस् कि इन्जिनियर होस् म उकालो लागेँ, मतलब माथि ग्राउन्डमा निस्किन खोजेँ। जाँदै गर्दाखेरि तपाईँको अब 4 फ्लोर त अन्डरग्राउन्ड होइन, बस पार्क के अरे पार्क हुन्छ नि त्यहाँ चाहिँ ट्याक्सी पार्क भनेर भन्छ। 8 फ्लोरमा पार्क थियो, 63 फ्लोर भनेपछि कुरै छाडिदिनु है, कार्पेन्टर हो नि म, फेरि अब तपाईँहरूलाई भन्नै पर्दा। अनि तपाईँको त्यसरी व्याकुल भइसकेपछि प्रभुसँग चित्कार गर्दै चाहिँ प्रभु भन्दै म अब हरेस खाएर हात गोडै चाहिँ बिलाउँदै माथि आउँदै थिएँ फोल्डिङको भर्याङमा। ठ्याक्क माथि तपाईँको जमिनको लेभलमा आइपुग्दाखेरि एकजना भाइ भेट्यो क्या। त्यो भाइ स्टोरमा काम गर्नुहुन्थ्यो। अनि ठ्याक्कै उहाँले भनिहाल्नुभयो, राम दाई तपाईँ स्टोरमा काम गर्नुहुन्छ भन्नुभयो क्या। आमा प्रभु धन्यवाद, म जस्तो मान्छेलाई स्टोरमा। अनि प्रभुलाई धन्यवाद होस्, म एकचोटि त सपना हो कि विपना हो, तलबाट चाहिँ प्रभुसँग रुँदै आएँ होइन, हरेस खाएर है, मैले सिरियस भनेको यो मस्काएर तपाईँहरूलाई हँसाउनु गरेको कुरा होइन, एकदम मेरो जीवन भएको गवाही हो क्या यो चाहिँ। अनि माथि आइसके त भाइले त्यसो भन्नुभयो क्या, भाइ अब के अरे दाइ म चाहिँ घर जाँदैछु, उहाँ झापाको हुनुहुन्थ्यो उहाँ भाइ होइन, त्यति राम्रो सम्बन्ध पनि थिएन उहाँसँग, उनीहरू अब स्टोरका मान्छे माथिल्लै पोस्ट जस्तो हो नि त, अब तपाईँको चाहिँ 1.5-2 लाख चाहिँ नि ऊ थिए, के भन्छ लेबरहरू भनौँ न होइन, काम गर्ने साथीहरू हुनुहुन्थ्यो। अब त्यत्रो ठुलो कम्पनी 40 50 60वटा त बसै चल्थ्यो तपाईँको, प्रभु धन्यवाद। अनि त्यहाँ त्यति भनिसकेपछि लो हुन्छ भाइ म त बस्ने भएँ भने मक्ख परेँ होइन। अनि इन्जिनियरले मान्छ त भनेको, मैले तेरो इच्छाले यो कम गर्न सक्ने खालको मान्छे को देखेको छ त्यही राख भनेको छ इन्जिनियरले, त्यसमा तपाईँ चिन्ता नगर्नुहोस् भन्नुभयो। त्यस पछाडि अनि तुरुन्त लिएर इन्जिनियरसँग जानुभयो। अनि कुराकानी गरिसकेपछि सक्छ त यसले गर्न भन्यो इन्जिनियरले होइन, 4-5वटा भाषा बोलेर नि मैले ठिक पारिदिइहालेँ। दुबईमा हिन्दी पनि चल्छ, तपाईँहरूलाई थाहा होला है, हिन्दी इङ्ग्लिस त्यहाँबाट अरबिक एउटा दुईवटा नेपाली पनि पस्यो होला त्यहाँ होइन। 5-6वटा भाषा मिलाएर ठ्याक्क भनिदिएको त तपाईँको ए ओके भइगयो, तपाईँको प्रभुलाई धन्यवाद होस्। त्यस पछाडि म तपाईँको चाहिँ नि त्यहाँ अब 200-400 मान्छेको हाजिर लाउनु पर्ने बिहानै, पञ्च त हुन्छ होइन, पञ्च त हुन्छ हातको फिङ्गर, तर लेखेर नि गर्नु पर्थ्यो क्या नम्बरहरूको। अनि त्यति मान्छेको हाजिर लाउने, त्यस पछाडि त्यहाँका सामानहरू चाहिँ नि कति आयो कति गयो त्यसको सबै टिपट, स्टोर किपरमा काम भनेपछि बुझ्नुहुन्छ, व्याख्या नगर्नु है। त्यसरी चाहिँ परमेश्वरले मलाई त्यो ठाउँमा 5 वर्ष राख्नुभयो कन्टिन्यू। त्यहाँबाट सिधै म थकित भएर अब यो पैसा कमाइ नहुँदो रहेछ, यो टाइम पास, मेरो आफ्नो चाहिँ अब जान छोरछोरी परिवार पनि कमाउला भन्नु पनि छैन, थोरै थियो नि त्यसैले 600 दिराम कति हुन्छ र 16 थियो त्यतिखेर। भनिसकेपछि त्यस्तो समस्या मैले तपाईँले जोड्न खोजेको कारण चाहिँ के हो भने हार्दिक भएर लास्ट स्टेजमा पुगेर प्रभुसँग तपाईँले गुहार्नुभयो भने परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। हेर्नुहोस् त, त्यो खाल्डामा रुँदा रुँदै म बेकुल भएर मर्ने अवस्थामा पुगेको मान्छेलाई ढाक्क स्टोरमा एसी भएको ठाउँमा, हालेलुया, एसी भएको ठाउँमा अनि घुम्ने कुर्सी हो नि, हो हो। अनि त्यो सामान जति सकियो त्यसको टिकट गर्ने इन्जिनियरलाई दिने, इन्जिनियरले मगाउँछ नि, आफूले बिल चाहिँ रुजु गरेर रिसिभ गरिदिनु सक्यो। अनि त्यहाँ लेबरहरू चाहिँ के के चाहिन्छ यहाँ चाहिँ अब नम्बर लेख्दै उनीहरूको कोड नम्बर हुन्छ होइन, अब त्यो नम्बर ट्याग गरेर त्यो सामान पठाउँछ, बेलुका सामान ल्याउँछ, रिसिभ गरेर ल्याएन भने इन्जिनियरले त्यसको रिपोर्ट पठाइदियो, सिद्धो गोत्तो। हालेलुया, परमेश्वरलाई धन्यवाद।
रमाइलो छ, परमेश्वरको महिमा होस् है यसबाट। र अब यो प्रसङ्ग के अरे वचनको विषयमा हामी कुरा गर्दै जाँदाखेरि अब अर्को वचनमा जाउँ ल, परमेश्वरलाई महिमा होस्। अब यही विषयमा परमेश्वरको वचनको ज्ञानको विषयमा प्रभुले त्यसरी चाहिँ वचनैद्वारा चाहिँ उहाँले भन्नुभयो। व्यवस्था 8:3 पद एकचोटि यहाँ छैन है, कोही कसैले पढिदिनु न प्लिज। व्यवस्था 8:3 ठ्याक्कै पढिदिनुहोस् त, के छ त्यो वचन? परमेश्वरले पुरानो करारको वचन ल्याएर शैतानलाई चाहिँ नयाँ करारद्वारा प्रभु येशूले हटाउनु भएको छ क्या।
उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो।
नो, आमेन। परमेश्वरको वचन पढाइमा आशीर्वाद दिनुभएको होस् है। प्रभु येशूले सिधै आफ्नो मुखबाट बोल्नु भएको छैन नि यो वचन। कहाँको वचन ल्याएर यहाँ टच गर्नुभयो? किनभने त्यो वचनको ज्ञान परमेश्वरसँग छ भने तपाईँ र म पनि हुनु पर्यो क्या। तपाईँमा आउने हरेक किसिमका समस्या, ऋणका समस्या, रोग महामारीका समस्या, हरेक विघ्न बाधा अडचन जति पनि छ नि प्रियहरू, वचनलाई दाबी गरेर प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको वचनमा त यसरी लेखिएको छ नि भनेर क्या। अनि त्यो अवश्य नै परमेश्वरले सुनाइ गर्नुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँको चाहिँ अब हामी अर्को विषयवस्तुमा अगाडि बढौँ है। हिब्रू 4:12, त्यसैमा हिब्रू 4:12 एकचोटि हेरौँ त के छ वचन। कोही एकजना सरले पढिदिनुहोस् न है। हिब्रू 4:12 ल।
ल म पढिदिन्छु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडहरूको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
आमेन। हेर्नुहोस् त परमेश्वरको वचन कति शक्तिशाली छ। अरू अरूको हो भने तन्त्र मन्त्र अक्रम बक्रम ए दुनियाँ हुन्थ्यो नि, हाम्रो परमेश्वरको वचन त्यो होइन। हाम्रो जीवित परमेश्वरको वचन, वचन is must powerful. आमेन। परमेश्वरलाई महिमा भएको होस्। For the word of God is quick and powerful and sharper than any two-edged sword, piercing even to the dividing asunder of soul and spirit, and of the joints and marrow, and is a discerner of the thought and the intents of the heart. Amen. परमेश्वरलाई धन्यवाद। हाम्रो त्यो जिब्राको टोन नमिले पनि बोल्न मन लाग्छ। परमेश्वरको महिमा होस्। यो वचन चाहिँ कसरी बोल्न चाहन्छु म भने, हामी भनेको धेर थोर पढे लेखेको पनि छौँ होइन, सबैजनाले सायद नपढेको परमेश्वरको महिमा होस्। तपाईँ हामी समान है। मेरो श्रीमतीज्यू यहाँ ल्याउनु भएको छ है, तलब त उस्तै उस्तै हो, त्यो परमेश्वरको अनुग्रह हो। क नपढे नि, अङ्कै नपढे नि तपाईँहरू माझमा हुनुहुन्छ है। किनभने परमेश्वरको वचन शक्तिशाली छ अनि परमेश्वरले हामीले नसोचेका कुरा चाहिँ गर्नुहुन्छ क्या। त्यो गाउँका मान्छे दङ परेका छन्। हिजो त्यो जङ्गलमा पत्कारै सोरेर हिँड्ने रामकाजीको श्रीमती आज दुबईमा डलर सोर्न, युरो सोर्न। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्ची नै परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। र आज मैले यहाँहरूको माझमा बोल्दै गर्दाखेरि यो वचन चाहिँ मैले पनि ग्रहण गर्नुपर्छ प्लिज है, किनभने दुई धारे हो, त्यता हान्ने होइन यता पनि हान्छ नि है। त्यसकारण परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली हुन्छ, किनकि परमेश्वरको वचन जीवित हुन्छ, क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो। यसकारण प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हड्डीको गुदीसम्मलाई भाग पारुन्जेल वार पार छेड्ने हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ है। त्यसकारण परमेश्वरको यति शक्तिशाली वचन हामीहरूले योभन्दा अगाडि प्रियहरू मैले 2006 प्रभुलाई विश्वास गरेको हुँ, तर बिचमा धेरै बरालियो क्या, फेरि पनि संसारतिरै जाने जस्तो, सङ्गति नजाने जस्तो होइन। अनि त्यो चाहिँ कारण के रहेछ भन्दा अहिले बुझ्दै जाँदाखेरि परमेश्वरको वचनको ज्ञान नहुनु क्या। परमेश्वरको वचनको ज्ञान नहुँदाखेरि प्रभुलाई धन्यवाद होस्, हामी बरालिन पनि सक्दा रहेछौँ है। यो कुरो ख्याल गर्नुहोस्, किनभने म नै येशू ख्रीष्ट हुँ भनेर संसारमा धेरै अगमवक्ताहरू आउनेछन् होइन। यदि तपाईँ र ममा त्यो वचन छ भने, यो वचनअनुसार हामी जियौँ भने त्यो मतलब के भन्छ, यो झुटा शिक्षा भनौँ होइन, धेरै कुराबाट हामीहरू बच्न सक्छौँ। यदि वचनको ज्ञानै छैन भने हामी बच्न सक्दैनौँ। उनीहरूले जे भन्यो त्यही हो त नि, लागिहाल्ने हो।
अहिले सच्चाइ केन्द्रले आगो बालेको छ नि नेपालमा, झिलिमिली छ, तर त्यो वचनको ज्ञान छैन नि बरु परमेश्वरको ती छोराछोरीलाई जो गए त्यहाँ है। त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरको वचनको ज्ञान हुनु जरुरी छ। र आजभन्दा पूर्व जे भए पनि यो वचन चाहिँ आज हामीलाई, मलाई, यहाँहरू सबैलाई परमेश्वरले हामीलाई फेरि पनि सुसज्जित गराउन, परमेश्वरको वचनमा परिपक्व बनाउनको लागि बोल्नुभएको हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। अनि अर्को कुरा विश्वासीको जीवनमा हुनुपर्ने चौथो कुरा कति भयो टाइम? हालेलुया। सही आचरण। तपाईँ र मेरो जीवनमा सही आचरण पनि हुनुपर्छ रे प्रियहरू। त्यो राइट एटिच्युड भन्दो रहेछ होइन, सही आचरण। यो कलासी 3:23 पदमा चाहिँ यो वचनलाई हेरौँ त, मुख सुकिहाल्छ प्रभु, धन्यवाद।
कलस्सी 3:23।
कलासी 3:23 पद।
तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। कलासी 3:23 पदमा, कलासी 3:23 पदलाई हामी एकचोटि उहाँले पढिदिनु भएको छ, धन्यवाद। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। And whatsoever ye do, do it heartily as to the Lord and not unto man. Amen. त्यसकारण आज तपाईँ र म पनि अब साहुहरूको काम गर्दैछौँ होइन, हरेक कुरामा क्या, एउटामा मात्र कुरा मात्रै होइन, तर परमेश्वरको भय मान्दै, परमेश्वरको चाहिँ नि आज्ञा पालना गर्दै, परमेश्वरलाई हामी जसरी चाहिँ आराधना, स्तुति, महिमा, प्रशंसा, प्रार्थना गर्छौँ नि, त्यस्तै गरेर तिमीहरूले हरेक कुरा हरेक व्यवहारमा गर भन्नुहुन्छ क्या परमेश्वरले। त्यो चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भनेदेखि सही आचरण, आचरण क्या, बानी व्यवहार होइन, काम गर्दा ठग्ने। अब हामीसँगै काम गर्ने साथीहरू हुनुहुन्छ धेरैजना, 14-15 त नेपाली नै हुनुहुन्छ, पहिला हामी आएको फर्स्टमा होइन। उहाँहरूले साहुहरू छ भने चाहिँ भक्तक भुटुक फाटक फुटुक बेल्चा हान्ने यताउता गर्नुहुन्छ होइन, साहु छैन नि निस्ता हेरिबस्ने, त्यो चाहिँ सही आचरण भने क्या। परमेश्वरको वचन त्यो भन्छ नि, परमेश्वरलाई जसरी तिमीहरूले महिमा आराधना गर्छौ त्यस्तै गरेर काम गर्ने गर है भन्नुहुन्छ। आमेन। त्यसकारण तपाईँ हामीले आफ्नो जिम्मेवारी वहन गर्नु अत्यन्तै असल कुरा हो र त्यसमा परमेश्वर पनि खुसी हुनुहुन्छ। हालेलुया। यो आचरणको विषयमा यहीँ राख्दै अब हामी अन्तिममा गएका छौँ। हामीसँग कति समय बाँकी छ अघि हेरिनँ मैले, प्रभुलाई महिमा होस्। एउटा विषयवस्तु बाँकी छ है, प्रार्थना। अब तपाईँ र म विश्वासीको जीवनमा हुनुपर्ने अर्को महत्त्वपूर्ण पार्ट अथवा परमेश्वरसँग कनेक्सन हुने अर्को सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ तपाईँको प्रार्थना हो प्रिय। हालेलुया। प्रार्थना तपाईँ र मेरो जीवनमा प्रार्थना हुनैपर्छ। कतिले महसुस गर्नुभएको छ प्रार्थना गर्दै गर्दाखेरि आफ्नो जिउ श्रृङ्ग हुने, काँडा उम्रिने, अनि प्रभुसँग एकदमै धरधरीभित्रैदेखि रुन आउने, आफ्ना भुल गल्तीहरूलाई चाहिँ स्वीकार्दै अगाडि बढ्ने, त्यस्तो किसिमको फिल गर्नुभएको छ नि सबैजनाले। हालेलुया। त्यो चाहिँ परमेश्वर र हाम्रो एकदमै कनेक्सन भएको कुराहरू हो। परमेश्वर धेरै तरिकाबाट बोल्नुहुन्छ भनेर पास्टर बाहरूले भन्नुहुन्थ्यो। परमेश्वर हामीलाई सपना दर्शनद्वारा नै बोल्नुहुन्छ, जीवित वचनद्वारा बोल्नुहुन्छ, कुनै अगुवाजनहरूबाट बोल्नुहुन्छ, अवस्थाद्वारा बोल्नुहुन्छ होइन, धेरै कुराहरूबाट परमेश्वर बोल्नुहुन्छ। त्यसमध्येमा तपाईँको हाम्रो प्रार्थनामा पनि परमेश्वरले प्रार्थना गर्नु भनेको चाहिँ हामी परमेश्वरसँग बोल्नु हो भन्ने कुरा हुन्छ क्या होइन। वचन पढ्दा परमेश्वर हामीसँग बोल्नुहुन्छ भनेपछि प्रार्थना गर्दा चाहिँ हामी परमेश्वरसँग बोल्छौँ। हालेलुया। ताली ठोक्नुहोस्, अब सबै निदाउनु। हालेलुया। प्रभुलाई धन्यवाद भएको। साँच्ची नै यो आवाजले परमेश्वरको महिमा भएको होस् र शैतान दियाबलस लुसिफरको गाला चड्केको होस् येशूको नाममा। हालेलुया। हुन्छ, यो अब हामी यो प्रार्थनाको विषयमा यर्मिया 33:3 पदमा के लेखिएको छ हेरौँ त। यर्मिया 33:3 पदलाई एकचोटि हेरौँ न हजुर। यर्मिया 33:3 पदलाई।
म पढिदिन्छु है त।
हस् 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 हस्, धन्यवाद।
मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु।
आमेन। हेर्नुहोस् त परमेश्वरको वचन कति पावरफुल छ, कसरी अराउनु भएको छ। हामीले आफ्ना छोरछोरीलाई पनि त्यसरी अराउँदैनौँ है, किनभने हामी दुष्ट पापी स्वभावका थियौँ नि त पहिला, अब चाहिँ हुनुहुन्न। आमेन। मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। Call unto me and I will answer thee and show the great and mighty things which thou knowest not. Amen. परमेश्वरको वचन कति पावरफुल छ। त्यसकारण तपाईँ र म चाहिँ कुनै पीडा, चिन्ता, फिक्री, रोग, बिमारी आवत चाहिँ बोझाले थिच्यो भने रुनी कराउने आफै बिलाउन गरेर चाहिँ त्यो के के भन्छ नि, त्यो के हुनेहरू जस्तो नहुने क्या, सिधै प्रार्थना गर्ने हो। मलाई पुकार, तैँले नजानेका गहिरा र गुप्त कुराहरू। जस्तो भनौँ न, यो परमेश्वरको वचन पनि धेरै कुराहरू छन्, दृष्टान्तको कुराहरू। हामी त्यति गहिरो त हामीले अब पढेकै छैन होला, कतिपयले बुझेकै छैन होला, होइन? त्यो परमेश्वरले बुझाउनुहुन्छ। परमेश्वरकै वचनको बारेमा बुझाउनलाई नै परमेश्वरले यो वचन भन्नुभएको छ। मलाई पुकार र म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा अनि गुप्त कुरा म तँलाई बताउनेछु। आमेन। यो परमेश्वरको वचन हो। र अब अर्को एउटा वचन अब हामीलाई एकदम लास्ट स्टेजमा आइपुगेका छौँ, परमेश्वरलाई महिमा होस्। दोस्रो इतिहास 7:14 पद एकदमै महत्त्वपूर्ण छ यो प्रार्थनाको विषयमा। दोस्रो इतिहास 7:14। हजुर एकजना कोही कसैले कष्ट गरिदिनुहोस् न।
यहाँ यसो लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आमेन, आमेन। हेर्नुहोस् त, परमेश्वरले आज तपाईँ र मलाई यो वचन, यो प्रार्थनाको गर्नको लागि दिनुभएको एउटा शक्तिशाली अनि पावरफुल परमेश्वरको वर्ड हो, वचन हो, सेन्टेन्स हो। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। If my people which are called by my name shall humble themselves and pray and seek my face and turn from their wicked ways, then I will hear from heaven and will forgive their sin and will heal their land. Hallelujah. त्यसकारण तपाईँ र म चाहिँ यहाँ धेरै कुराहरू छ यसमा दिएको। जस्तो तपाईँ र म चाहिँ परमेश्वरको आफ्नै नाउँ दिएका मानिस भन्ने कुरा यहाँ लेखिएको छ, होइन? त्यस्तै गरेर नम्र भएर चाहिँ प्रार्थना गर्ने कुराहरू लेखिएको छ। त्यस्तै गरेर परमेश्वरलाई खोजेर, परमेश्वरको मुहारलाई खोजेर चाहिँ हामी दुष्ट चालहरूबाट हामी यदि फर्कन्छौँ भने, हाम्रा भुल गल्तीहरू फर्कन्छौँ भने, तब स्वर्गबाट परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ र हाम्रो पाप पनि क्षमा गर्नुहुनेछ र हाम्रो देश नेपाललाई पनि स्वस्थ पार्नुहुनेछ र यो क्रोसिया देशलाई पनि स्वस्थ पार्नुहुनेछ। आमेन। त्यसकारण परमेश्वरको वचन चाहिँ यति पावरफुल छ कि भनेर साध्यै छैन। किनभने परमेश्वरले वचनैद्वारा यत्रो स्वर्ग पृथ्वी सबै कुरा चाहिँ सिर्जना गर्नुभयो, तर मान्छेलाई चाहिँ वचनले बनाउनु भएन। यो कुरा चाहिँ मैले बुझे अनुसार चाहिँ हो। मान्छे होइजा भन्नुभयो परमेश्वरले। परमेश्वरले त मान्छेलाई चाहिँ आफ्नै मेहनतले, होइन, पृथ्वीको माटोलाई उठाई कुटी पिटी काटी छाटी उहाँकै प्रतिरूपमा उहाँकै स्वरूपमा हामीलाई बनाउनु भयो। त्यस कारणले त परमेश्वरले भन्नुहुन्छ तिमीहरू मेरा प्रजा हो, होइन, तिमीहरू मेरा सन्तान हो, तिमीहरू मेरा छोराछोरी हो। त्यसकारण अब परमेश्वरको वचन अनुसार अर्को यो 7:15 पनि एकचोटि पढौँ। यसलाई म पढिदिन्छु है, प्रभुको महिमा होस्। समय अलिक कुदेको हो। हालेलुया। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुल्ला रहनेछन्। Now mine eyes shall be open and mine ears attend into my prayer that is made in this place. Hallelujah. परमेश्वरको महिमा होस्। र हामी चाहिँ आजको वचनद्वारा यही कुरो बुझ्न चाहन्छौँ प्रियहरू। यो मैले पनि बुझ्नु जरुरी छ र यहाँहरू सबैले बुझ्नु जरुरी छ कि हाम्रो जीवनमा, विश्वासी जीवनमा पाँचवटा मूलभूत कुराहरू हुँदो रहेछन्। त्यसमा व्यक्तिगत पवित्रताका कुराहरू, दयाका कुराहरू, परमेश्वरको वचनका ज्ञानका कुराहरू, सही आचरणका कुराहरू अनि प्रार्थनाका विषयवस्तुहरू। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीहरू एकचोटि अलिकति म के भन्न चाहन्छु, मलाई अगुवाई भएको कुराहरू चाहिँ हामी सबैजना विश्वासी हौँ र पनि संसारमा छौँ, हामी धेरैचोटि चुक्न सक्दछौँ प्रियहरू। त्यसकारण परमेश्वरले मलाई अगुवाई गर्नुभएको कुरा चाहिँ के छ भने हामी सबै एकचोटि परमेश्वरमा क्षमा माग्नेछौँ, किनभने जानी नजानी परमेश्वरका इच्छा र योजना विपरीत हामीले बोलेका हुन सक्छौँ, हिँडेका हुन सक्छौँ, खाएको हुन सक्छौँ, डुलेका हुन सक्छौँ, सोचेका हुन सक्छौँ है। परमेश्वरले अघि सुरुमै पनि भन्नुभयो, मेरो आफ्नै नाउँ दिएको प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ होइन, र नम्र भइकन मेरो मुहारलाई खोजेर फर्कन्छ भने तब म तिनीहरूको पापलाई क्षमा गर्नेछु, प्रार्थना पनि सुन्नेछु भन्नुभएको छ है। त्यसकारण हामी सबैजना एकचोटि यी पाँचवटा विषयको बारेमा हामी आफै मनन गर्नेछौँ र यदि हामीले जानेर नजानेर गरेका कुनै पनि भुल गल्तीहरू छन् भने हामी पश्चाताप गर्नेछौँ, हामी क्षमा माग्नेछौँ, किनभने प्रभुले हामीलाई क्षमा दिनुहुँदछ। आमेन। हुन्छ, हामी सबैजना 2 मिनट आँखा चिम्लेर यो वचन अनुसार हामी जिएका छौँ कि छैनौँ हामी महसुस गरौँ अनि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। आउनुहोस्, सबैजना महसुस गर्नुहोस्। धन्यवाद महान जीवित परमेश्वर, साँच्चै नै तपाईँको जीवित वचन मेरो ओठ जिब्रोद्वारा भइकन बोल्नुभएको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, हामी तपाईँमा विश्वास अनि भरोसा गर्दछौँ परमेश्वर। हालेलुया। प्रभु, साँच्चै नै तपाईँको इच्छा र योजना विपरीत हाम्रो विश्वासी जीवनमा हुनुपर्ने जति पनि कुराहरू हामीले बोलेका छौँ, तपाईँको वचनद्वारा सुनेका छौँ प्रभु, हामीद्वारा कुनै पनि भुलहरू भएको हुनसक्छ, तपाईँको विरुद्धमा पापहरू गरेका हुन सक्छौँ, नखाने कुराहरू खाएका हुन सक्छौँ, नबोल्ने कुराहरू बोलेका हुन सक्छौँ, पवित्र जीवनलाई अपवित्र तुल्याएका हुन सक्छौँ। प्रभु, हामीलाई क्षमा दिनुभएको होस्। हामी पश्चाताप गर्दछौँ, हाम्रो भुल गल्तीहरूलाई हामी स्वीकार्दछौँ प्रभु। ओ प्रभु, साँच्ची नै पिता, विगत दिनहरूमा प्रभु तपाईँको इच्छा र योजना विपरीत भइगएका भुल गल्तीहरूलाई हामी स्वीकार्दछौँ प्रभु। तपाईँलाई मनपर्दो पवित्र जीवन जिउन सकिरहेका थिएनौँ होला प्रभु, तपाईँको जस्तो साँच्ची नै त्यो दयाका हृदयहरू हामीमा भएका छैनन् होला प्रभु। तपाईँको जीवित वचनको ज्ञानहरू हाम्रो बिचमा नभएको हुन सक्छ प्रभु। हालेलुया। ओ प्रभु, साँच्ची नै हामी तपाईँको योजना अनुसार प्रभु हामी सही आचरणमा नभएका हुन सक्छौँ प्रभु, र साँच्ची नै तपाईँले मनपर्दो प्रार्थनाहरू गर्न सकिरहेका छैनौँ होला। हामी हजुरसँग प्रार्थना गर्दछौँ, हामी नम्र भइकन निवेदन गर्दछौँ प्रभु, हाम्रा ती जान अनजानका भुल गल्तीहरूलाई क्षमा दिनुहोस् प्रभु। विगत दिनमा तपाईँले सबै कुरा जान्नुहुने तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी विश्वास गर्छौँ प्रभु, साँच्चै नै दोस्रो इतिहास 7:15 पदमा लेखिएको वचन अनुसार यस ठाउँमा गरिएका प्रार्थनाहरू सुन्न र हेर्न मेरा कानहरू सधैँ खुल्ला रहनेछन्, मेरा आँखाहरू सधैँ खुल्ला रहनेछन्। प्रभु, हाम्रो चित्कार, हाम्रो रोदन, हाम्रो प्रार्थना सुन्नुहुने एकमात्र जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ पिता। हाम्रा ती भुल गल्तीहरूलाई क्षमा दिई, हामी अशुद्ध भएमा शुद्ध तुल्याई, अपवित्र भएमा पवित्र तुल्याई, तपाईँ परमेश्वर पवित्र आत्माको मन्दिर यसमा आएर तपाईँले विराजमान हुनुभएको होस् प्रभु। हामीलाई त्यो शक्ति, त्यो बल प्रभु, त्यो तपाईँको आशिष र अनुग्रह हाम्रो जीवनमा तपाईँले भर्नुहोस्। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा। आजको यो वचनद्वारा प्रभु हामी सबैलाई तपाईँको आशिष मिल्न सकोस् प्रभु। अब उसो हामी तपाईँको इच्छा र योजनाका व्यक्तिहरू भइकन जीवन जिउन सकौँ प्रभु। जसरी दुध र मह बग्ने देशमा आफ्ना प्रजाहरूलाई ल्याउनु भएको थियो, आज हामीलाई पनि प्रभु त्यो पापको दलदल र हिलोबाट निकाली कडा चट्टानमा राख्नुहुने, हाम्रो पापको मोललाई तिर्नुहुने येशू ख्रीष्टको नाममा हजुरलाई धन्यवाद चढाउँदै बिन्ती गर्छौँ प्रभु। अब उसो हामीलाई तपाईँको इच्छा र योजनाको व्यक्तिहरू तुल्याउनुहोस्, हाम्रो पाप अधर्महरूलाई क्षमा दिनुहोस् प्रभु। हामी पश्चाताप गर्दछौँ। हालेलुया, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद छ प्रभु सम्पूर्ण कुराहरूको लागि। यो जीवित वचनहरूमा प्रचार गर्दै जाँदा, बोल्दै गर्दा कुनै भुल गल्तीहरू भएमा क्षमा दिनुहोस् र प्रत्येक सुन्ने सुनाउने छोराछोरीहरू सबैलाई आशिष दिनुभएको होस् भनी बिन्ती गर्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। फेरि ताली बजाउँछु येशूको नाउँमा। धन्यवाद। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र परमेश्वरको शान्ति यहाँहरू सबैमा रहोस् येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।